सबैलाई नमस्कार। म अर्जुन भुसाल। आफ्नो सालो हैन, हजुरको सालो, हजुरको भतिज, आफ्नो सालो र आफ्नो भतिज सम्पर्क विहीन भएर खोज्न आउनु भएको छ।
हजुर, मेरो भतिज।
हामीले तस्बिर यहाँ सार्वजनिक गरेका छौँ। यदि कहीँ कतै कुनै अवस्थामा उहाँ भए खबर गरिदिन आग्रह गर्छु। परिवारको आफ्नो सदस्य हराएको पीडामा परिवार छ, खोज्न धेरै प्रयत्न गरेको छ, बुवा आमा हुनुहुँदो रहेछ। अहिले आफ्नो सालो सम्पर्कविहीन भएर, आफ्नो भतिज सम्पर्कविहीन भएर भेटिने आशामा उहाँ दुई दाजुहरू अहिले हाम्रो अफिसमा हुनुहुन्छ। हजुर नमस्कार भाइ, हजुरको शुभ नाम?
हजुर नमस्कार अर्जुन सर। मेरो एमलाल तामाङ, घर लमजुङ।
हजुरको नाम?
राजकुमार तामाङ, घर लमजुङ, मेरो भतिज मनबहादुर
हजुरको भतिज, उसको नाम के हो?
मनकुमार तामाङ, उसलाई पुण्डे भनेर पनि बोलाउँछ।
मनकुमार तामाङ
मनकुमार पुण्य
मनकुमार तामाङ पुण्डे।
पुण्डे।
पुन्टे।
हजुर, उसलाई बोलाउने नाम चाहिँ पुण्डे छ गाउँघरमा।
ए हजुरको गाउँ कहाँ रे?
मेरो मर्स्याङ्दी गाउँपालिका वार्ड नम्बर 3।
उही नै हो पहिलेदेखि बसाइ कि
मेरो बसाइ उता हो, सालो गेटोको चाहिँ यता दोर्ती 9 भिलेटक सर।
दोर्दी? दोर्दीबाटै हराउनु भएको?
दोर्तीबाट होइन, उपचार गर्नको लाने क्रममा लगनखेलबाट।
ए काठमाडौँ लगनखेलबाट।
हजुर हजुर, 6/14 भनेपछि कोही महिना असोजबाट
कहिलेदेखि सम्पर्क बिन हुनुभयो? असोजमा? कति वर्षको पुग्नुभयो?
29 वर्ष भयो।
केही हत्तोपत्तो छैन?
अहिले अत्तोपत्तो छैन। पहिला नि मानसिक रूपमा हो बिमारी।
केही मानसिक रूपमा बिरामी?
पहिला नि 4-5 वर्ष अगाडि नि 3 महिना हराएर आफै भेटेको हो, तर अहिले चाहिँ सम्पर्कमा आउन सकिनँ। त्यसले गर्दा फेरि अर्जुन सरलाई एकचोटि सम्पर्क गरौँ भन्ने मनासायले चितवनसम्म यात्रा गरेको छु।
केही भन्न चाहनुहुन्छ? यदि सालो कहीँ भएको भए, कसैले देखेको भए?
उसको फोटो हामी सार्वजनिक हजुरको मिडिया मार्फत गर्छौँ अरे।
हो, हामी राख्छौँ। हो,
कोही साथीहरूले पनि कसैबाट चिन्नुभयो भने, भेटाउनु भयो भने आशा छ। अब तपाईँको यो सोसल नेटवर्क मार्फत भेटिन्छ भन्ने त आशा छ, तर त्योभन्दा अगाडि कसैले भेटेछ भने सम्पर्क गर्नु होला भन्ने।
उहाँको बुवा आमाको नाम?
बुवाको नाम सोमबहादुर तामाङ हो के अरे, आमाको आसमाया तामाङ हो।
आसमाया तामाङ।
उहाँहरू
असोजदेखि सम्पर्कविहीन होइन त? असोजदेखि सम्पर्कविहीन हुनुहुन्छ। उपचारको लागि काठमाडौँ लगेको उहाँलाई लगनखेलदेखि सम्पर्कविहीन हुनुभएको हो। परिवारले खोज्नु धेरै प्रयत्न गर्यो। असोजदेखि सम्पर्कविहीन व्यक्ति आजका दिनसम्म अत्तो पत्तो छैन। अब आउने असोजमा एक वर्ष पुग्छ। यो चैत महिना पनि सकिन थालिसक्यो। परिवार आफ्नो मान्छे हराएको कारणले पीडामा हुनुहुन्छ। त्यही माथि पनि मानसिक रूपमा एउटा पीडामा रहेको, मानसिक रूपमा बिरामी मान्छे हराएको कुराले झन् परिवार आत्तिएको छ। जहाँ हुनुहुन्छ, यदि कुनै आश्रममा कुनै ठाउँमा सहारा खोज्दै हुनुहुन्छ, कतै अल्पत्र पर्नु भएको छ भने खबर गरिदिन आग्रह गर्छु। हाम्रा नम्बरहरू 9855054341, 9855515341, 9801564807, 9801564808 मा फोन गर्न आग्रह गर्छु। म हजुरहरूलाई भन्न चाहन्छु, मानवताको कर्म गरौँ, असल कर्म गरौँ, हराएका नागरिकहरू खोज्न प्रयत्न गरौँ। तपाईँ हाम्रा कारणले सिङ्गो समाजले ठुलो म्यासेज पाउन सक्छ। तपाईँ हाम्रा कारणले समाजले गतिलो सन्देश पाउन सक्छ। त्यसकारण सबैले खोजौँ। आज परिवार आत्तिएको छ, परिवारका आफ्ना आफन्ती खोज्न धेरै ठाउँ धाउनुभयो, पुग्नुपर्ने खोज्नुपर्ने हरेक क्षेत्रबाट प्रयास गर्दा पनि उहाँको केही अत्तो पत्तो छैन। आशा छ सामाजिक सञ्जालका माध्यमबाट हाम्रो प्रयासका कारणले उहाँको खोजी प्रयास सफल हुनेमा म विश्वस्त छु, म विश्वास राख्छु कि आशा गरौँ राम्रो रिजल्ट आउनेछ, राम्रो परिणाम आउनेछ। जहाँ हुनुहुन्छ खबर गरिदिन आग्रह गर्छु। केही भन्न चाहनुहुन्छ?
सबैलाई धेरै धेरै धन्यवाद। यो आज एउटा समय जुरेको छ, हामीले एउटा मानव सेवा गरौँ भनेर। मैले धेरै पहिला पनि मानव सेवा आश्रमहरूमा पनि राखेको हो, तर उसको त्यो मानसिक सन्तुलन गुमाएको हुनाले घरिघरि भागिदिने कि हो, भाग्ने, त्यसलाई संरक्षण गर्न सकिनँ।
ए
अब पहिला सुधार केन्द्रमा चाहिँ अब सबै मिलेर राखेको हो, हाम्रै आफन्तीहरू मिलेरै सब राखेको, तर जहिले पनि त्यो पैसा जुटाएर राख्नु पनि सम्भावना भएन कि, त्यसले त गाउँघरमै राखेको, अब आफ्नै तरिकाले हिँडिदिने भयो फेरि।
जी,
त्यसले गर्दा चाहिँ अब सबै मिलेर एकचोटि सहयोग गरिदिनु हुन विनम्र अनुरोध गर्न चाहन्छु। धन्यवाद।
एकदमै म प्रयास गर्छु है।
धन्यवाद।
दाइहरू नआत्तिनु होला, हामीले गर्नुपर्ने सबै प्रयास गर्छौँ। म आश्रमहरूमा पनि बुझ्नेछु, केही खबर आउन साथ म खबर गर्छु है त।
हजुर,
त्यो मान्छे सबैसम्म पुगोस्। नमस्कार।
हस्, धन्यवाद।